ल यस्तो छ हाम्रो चाहिँ चुलो साथीहरू, यो धुवाँ जाने चुलो हो। यहाँ भित्रबाट चाहिँ निस्केर चाहिँ अब धुवाँ जान्छ। यहाँ चाहिँ अब अहिले अब आगो बालियो, अब जिउ पनि तात्ने, जाडामा खाना बनाउनलाई पनि एकदम खाना पनि मिठो हुने। यस्तोमा चाहिँ नि बनाएर खाएको यो जाडामा एकदम चाहिँ राम्रो पनि हुन्छ। त्यसले गर्दाखेरि यस्तो कार्यक्रम गरियो। तपाईँहरूकोतिर चाहिँ नि के कस्तो खालको चुलो छ, के कसरी चाहिँ बनाउनुहुन्छ, यस्तो छ है हाम्रो चाहिँ। हाम्रो चाहिँ अब यस्तो छ। अब चिसोमा यसो ज्यान पनि तताउनै पऱ्यो, के गर्ने, आगो भनेपछि अब जिउ पनि तात्ने। अब पहिला पहिला चाहिँ नि अब बुढापाकाहरूले भन्थे कि रुई कि दुई कि फुई भनेर भन्थे। हामी चाहिँ फुईतिर लाग्यौँ। यो अब चाहिँ नि अब यो आगो बाल्ने हो, ताप्ने हो, ज्यान तताउने हो, के चाहिँ गर्ने त, अब गाह्रो छ, ज्यान त बचाउनु पऱ्यो। त्यसले गर्दाखेरि यो जाडोमा ज्यान जोगाउनलाई पनि अब यस्तोतिर लाग्यो। तपाईँहरू के कसो गर्दै हुनुहुन्छ? ल यस्तो पो छ है हाम्रो त। अब साथीहरू यसो गर्नुतिर लाग्यो, यस्तै यस्तै छ। तर यो चाहिँ एकदम चाहिँ काइदा छ है साथीहरू, चुलो चाहिँ यो माथिसम्म चाहिँ यस्तो छ। अब यो चाहिँ सर अब आगो बालेपछि धुवाँ चाहिँ माथिबाट सरर गइहाल्छ। धुवाँ गइसकेपछि अनि त्यसपछि आनन्दले धुवाँ गएपछि चाहिँ अब यहाँ धुवाँ पनि हुँदैन, अनि पकाउन बनाउनलाई पनि चाहिँ आनन्द एकदम चाहिँ राम्रो छ। यसरी चाहिँ हामी कार्यक्रम सञ्चालन गरिरहेका छौँ। यस्तो छ है साथीहरू। ल नयाँ साथीहरू हुनुहुन्छ भने मेरो च्यानललाई चाहिँ सब्सक्राइब गर्नुहोला, लाइक कमेन्ट गर्नुहोला, सेयर गर्नुहोला साथीहरू। यस्तै यस्तै भिडियोहरू म लिएर आउनेछु तपाईँहरू माझमा, हेर्दै हिँड्नुहोला भन्दै साथीहरूबाट बिदा हुन चाहन्छु। हस्त नमस्कार, बाई, गुड नाइट।